दर्शकवृन्द, यहाँहरू सबैलाई हार्दिक सुस्वागतम तथा नमस्कार गर्न चाहन्छु र तपाईँ यति बेला allkhabar.com हेर्दै हुनुहुन्छ। फेसबुक पेज तथा युट्युबमा पनि हामीलाई हेरिराख्नु भएको छ र हामी आज सल्यान जिल्लाको शारदा नगरपालिकाको शारदा नदीको किनारमा अवस्थित स्यालेघारीमा छौँ र यहाँ एकदमै रमणीय हरियाली वातावरण छ र मेरो साथमा सल्यान जिल्लाको शारदा नगरपालिकाको श्रीनगरमा व्यापार व्यवसाय गर्दै आउनुभएका सुरेन्द्र परियार हुनुहुन्छ। दाई, स्वागत छ यहाँलाई।
हजुर सर नमस्ते, स्वागत छ हजुरलाई पनि धेरै धेरै।
विशेष त आज हामी तपाईँहरूलाई चाहिँ केही बाँसुलीको धुनहरू सुनाउनेछौँ, होइन दाई, र केही समसामयिक कुराकानी पनि गर्नेछौँ।
सुनाउँछु।
कृपया हाम्रो भिडियोलाई चाहिँ पुरा हेरिदिनुहोला। हामी सुरुवातीमा एउटा मिठो बाँसुलीको धुनबाट यो कार्यक्रमको शुभारम्भ गर्न चाहन्छौँ। यो हजुर चाहिँ एउटा व्यापार व्यवसायमा आबद्ध हुनुहुन्छ, अब कलाकारितामा पनि त्यत्तिकै पोख्त हुनुहुन्छ। अब आफ्नो व्यापार व्यवसाय गर्दाखेरि कलाकारितालाई चाहिँ कसरी अगाडि बढाइराख्नु भएको छ दाइ?
अब त्यस्तो अब खासै अब व्यापारलाई पनि अब बाधा त छैन, कलाकारिताले अब हैन, अब दिउँसोभरि आफ्नो इच्छा चाहना हुन्छ नि, त्यो कसैले रोक्न पनि सक्दैन हैन। अब समयले गर्दाखेरि अब यो व्यापार गर्नै पर्ने बाध्यता भयो अनि बच्चा बच्ची पनि भए, बच्चा बच्ची भइसकेपछि अब तिनको पालन पोषणमा ध्यान दिनु पर्यो हैन।
हो,
जता भयो त्यतैतिर अब जान पनि नमिल्ने, त्यो बहानाले अब धेरै समय भयो मैले ग्याप गरेको यो। अब मात्रै 1 2 3 वर्ष जति भयो मैले यो फेरि सुरुवात गर्न थालेको।
अब उमेरको हिसाबले चाहिँ अब हजुर मभन्दा अलि बढी नै हुनुहुन्छ होइन?
होला सायद।
अनि जब एउटा रमाइलो कुराकानी पनि भयो त्यति बेला चाहिँ गाउँघरमा अहिले त अलि नाचगानको वातावरण अलिक कमै छ, मादल बजाउने बाँसुरी बजाउने कतिको जानुहुन्थ्यो नाच हेर्न?
गरौँ। हजुर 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 हजुर। जान्थ्यौँ हामी लगभग 17-18 वर्षदेखि तलतिर त हामी 12-13 वर्षदेखि चाहिँ नाच्न जाने गाउँघरमा। अब बाँसुरी मादल अब गाउन पनि जान्नेकै थियो कि र, जसले पनि मन पराउने, रुचि गराउने, रुचाउने होइन, त्यो बहानाले गइरहेको थियौँ।
रमाइलो हुन्थ्यो,
धेरै रमाइलो हुन्थ्यो नि, साथीहरू सबै आफू जस्तै भनेर गाउँथ्यौँ हामी।
दोहोरी कति गाइन्थ्यो। अब त यो काँक्रा चोर्ने समय पनि भयो, काँक्रा कतिको चोर्नुहुन्थ्यो?
काँक्रा त सर यो त चोरी हो।
चोर्छ, धेरै खाइयो।
त्यसरी आफूले अब चोर्नै पर्ने तरिकाले गर्दा, तर साथीको लय लयमा लागेर चाहिँ आफू चाहिँ अब त्यो पछाडि पछाडि लागिन्थ्यो। मैले त एक दुई पटक पनि स्कुलमा पनि ठ्याक्कै काँक्रा चोरको सङ्गत गुनाको फल हुँदो रहेछ क्या सर, ठ्याक्कै त्यस्तैसँग सङ्ग गरियो। राति काँक्रा चोर्ने क्रममा साथीहरूले झ्यामझ्याम त्यो सुन्तलाको बोटै फाल्दैन, सुन्तलाको उयो छुट्याइदिएछन्। अब यो लाइनमा को हिँड्छ के हिँड्दैन अनि भन्ने हिसाबले त्यो बड्डाहरूले चाहिँ अब बुढापाका मान्छेहरूले ख्याल गर्नुभएको रहेछ, वाच गर्नुभएको रहेछ। स्कुलमा गएर रिपोर्ट दिनुभयो। रिपोर्ट गइसकेपछि त्यो अझै पनि याद आउँछ कि त्यो तपाईँको त्यो ढुङ्गा हुन्छ नि, त्यो तपाईँको उदिन ढुङ्गा भन्छ नि हाम्रो गाउँतिर, त्यो ऊ हाँस हँसियाहरू त्यो उदिने त्यो ढुङ्गामा चाहिँ यो माथि राखेर लट्ठीले हानेको याद अझै पनि आउँछ त्यो हातमा काँक्रा चोर्नु।
हजुर हजुर हजुर, हातमा काँक्रा चोरेर। हेर्नुहोस् दर्शक महानुभावहरू, अर्काको हामीले चोर्न नै भन्न, चाहे त्यो काँक्रा होस् चाहे त्यो बारीको कुनै पनि चिज होस्, बरु सोधेर खानुपर्छ, होइन त?
होइन, साथीहरूको लैलेमा म खासैमा त्यस्तो चोर्ने बानी अनि त्यो नराम्रो अराजकता गर्ने बानी मेरो पहिल्यैदेखि थिएन।
होइन, त्यो कुन बेलाको उमेर नै त्यस्तै हुँदो रहेछ नि, होइन?
त्यो 12-13 वर्षको उमेर हुनुपर्छ सायद, म त्यति बेला 5मा पढ्थेँ के हो सायद, त्यस्तै लाग्छ।
हजुर। अनि यो जिन्दगीलाई हामीले यसो अनुभव गर्दा, हामीले सोच्दा जिन्दगी आफ्नो परिभाषा छुट्टै हुन्छ हुन चाहिँ, होइन?
हजुर।
तर तपाईँको विचारमा चाहिँ कस्तो लाग्छ यो जिन्दगी जिउनु, मान्छे जन्मिनु मर्नु, के लाग्छ?
यो त मान्छे जन्मिनु अब जिन्दगी जिउनु होइन, यो भनेको त अब एउटा समय होइन, यो प्रकृति अहिले धेरै फरक भएको छ पहिलाभन्दा, अहिले अब धेरै विकसित पनि भएको छ, विकास पनि हुँदै गएको छ।
हो हो।
अनि समयले एकदम धेरै मोडहरू काटेको जस्तो अवस्था छ मान्छेमा त।
हामी बाल्यकालकै अवस्था भन्ने बेलामा पनि खानै नपाउने लाउनै नपाउने अवस्था थियो गाउँघरमा होइन।
त्यो हो।
र अहिले आएर आफ्नै जिल्लामा हामी जस्ता युवाहरू कैयौँ खाडी मुलुकमा गएर चाहिँ अब जिन्दगीहरू बिताउनु परेको छ।
हजुर।
सबै राम्रो हुन्छ भन्ने हुँदैन विदेशमा गएर पनि। विदेशमा श्रीमानले पैसा कमाउने, श्रीमती यहाँ के झाडीमा के के भन्ने एउटा गीत छ, मलाई याद त आयो। अब त्यस्तो खालको अब छाडा प्रविधि पनि छ होइन।
हजुर।
उता श्रीमानले एकदम खाडी मुलुकमा गएर एकदम तपाईँको 60 डिग्रीमा बसेर पैसा कमाउने, यहाँ श्रीमतीहरू अर्कैसँग चाहिँ लफाङ्गिने, पैसाको उ गरिदिने, त्यसको कुनै पनि हिसाब किताब नगरेर त्यत्तिकै एकदम उडाइदिएको हुन्छन् होइन। त्यस्तो अवस्था छ। बच्चाहरू त्यस्तै किसिमको अब बिग्रिने अवस्था, बच्चा बच्चीहरू होइन।
हजुर।
अब आमालाई मतलब नभएपछि त झन् बच्चा बच्ची त त्यसै बिग्रिने भइगयो नि। अब बुवाले अब इमान्दार तरिकासँग उता पैसा कमाउने, यता अब श्रीमान श्रीमतीहरू अथवा यता बच्चा बच्चीहरूलाई राम्रोसँग पढाउनु पऱ्यो लेखाउनु पऱ्यो भन्ने बेलामा उहाँ गाउँमा नबसेर, हामीले पनि गाउँमै पढेको, हामी हाम्रै स्कुलमा पढेको दाइहरू इन्जिनियर हुनुभएको छ, डाक्टर हुनुभएको छ होइन।
हजुर।
कतिपय दाइहरू अझै पनि हुनुहुन्छ हाम्रै गाउँमा पढेको दाइहरू। अहिले गाउँ नभने सिधै चाहिँ बजारमा पस्न खोज्ने क्या। त्यो बजारमा पसिसकेपछि त्यहाँको माहौल कस्तो हुन्छ भन्नुहुन्छ भने अलिक फरक, त्यो लाउने खानेदेखि लिएर।
हो, पक्कै पनि हामी पहिलेभन्दा चाहिँ त्यो अवस्थाभन्दा हामी धेरै परिवर्तन भएका छौँ।
हजुर,
हामी अलि रमाइलो पनि दिउँ दाइ, एउटा मजाको गीत गाउँ क्यारे होइन, रमाइलो गरौँ।
हुन्छ हुन्छ, ल ल ल ल ल हुन्छ।
दर्शकवृन्द, हामी यति बेला यो बाँसुलीबाट चाहिँ तपाईँहरूलाई एउटा मिठो गीत सुनाउन गइरहेका छौँ। केही सुख दुःखका कुराकानी पनि बिचबिचमा गइरहेका छौँ। हे किन यति बुझ्ने भएर अबुझ के भन्छौ, ओइलिएको फुल हो म त शिर सजाउँछु भन्छौ, धरती आकाश भेट भएको देख्या छौ र कहिले, ए पूर्वै घामलाई हत्केलाले छेक्या छौ र कहिले, साइली हे साइली मसँगै जान्छौ र मसँगै जिउँछौ र, ए साइली मसँगै जिउँछौ र मसँगै मर्छौ र। आहा, कस्तो लाग्यो दाइ?
धेरै रमाइलो लाग्यो सर,
वास्तवमा यो कला गल्ला भन्ने चिज अनौठो छ है।
एकदमै होइन। रमाइलो छ जिन्दगी, रमाइलो हुन्छ, रमाइलो बनाउँछ।
हो त,
एउटा सङ्गीतले गर्दाखेरि हामी आफूमा त रमाइलो हुँदै हुँदैन, चराचुरुङ्गी सुद्धा एकदम रमाइलो मानेर आनन्द मानेर चाहिँ सुनेका मैले त्यो धेरै प्रकृतिकहरू पनि होइन, यो बोट बिरुवाहरू, यो त अहिले बोल्दैन केही थाहा छैन र भयो, यो पनि एउटा निर्जीव वस्तु हो, यो फलिरहेछ होइन।
हो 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 त,
यसले पनि सङ्गीत खोजिरहेको हुन्छ क्या होइन।
हो
एउटा जङ्गलमा जानुहोस् त, बाँसुरीको धुन बजाउनुहोस् न, त्यहाँको माहौलै फरक भएको हुन्छ क्या।
फरक हुन्छ।
कतिपय त हामी त अब बच्चा हुने बेलामा हामी जङ्गलमा जाने, बाँसुरी बजाउने, त्यस्तो त्यस्तो गर्थ्यौँ।
एउटा तपाईँले जाने गीतमा बाँसुरी बजाइदिनुहोस् त, बाँसुरीबाटै।
ए हुन्छ।
हे बाला जोबान गयो बैसा जोबन, मायालाई भइगयो नरो मायालु बाला जोबन, खेलेर गयो बैसा जोबन, मायालाई भइगयो नरो मायालु। राम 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 गए बनाइमा मृग झरे स्याउले बनाइमा, राम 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 गयो बनाइमा मृग झरे स्याउले बनाइमा,
हे खायो बरै खसीले
डालिनु गाई घाँस, खायो बरै खसीले डालिनु गाई घाँस। तिमी हामी यसरी भेट भएको दिन, है है है, तिमी हामी यसरी भेट भएको दिन, नचिने झै बैमानी गर्दैछौ किन, हे बाँझो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा, बाँझो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा, बाँझो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा। ल हामीले चाहिँ रमाइलो केही कुराकानी गर्दैछौँ र केही गीतहरू पनि सुनायौँ। जिन्दगी के जस्तो लाग्छ हजुरलाई?
जिन्दगी त सर अब आफूले बनाउने हो होइन। जिन्दगी एउटा अब एउटा भगवान्ले एउटा प्रभुले अब माथिबाट छोडेर दिइसक्नु भने चाहिँ त्यही नै हो जिन्दगी होइन। अब त्यसलाई अब राम्रो बनाउने नराम्रो बनाउने त्यो आफूभित्र पर्ने कुरा हो, ज्ञानहरू होइन। ज्ञान हासिल गर्ने जति हामीले पढे लेखेका हुन्छौँ लेखेका हुन्छौँ होइन, त्यति चाहिँ हामीले चाहिँ व्यवहारिकतामा देखाउँदैनौँ नि, त्यसको परेको कुनै अर्थै भएन। जब कि पढिसकेपछि हामीले पढि लेखिसकेपछि हामीले व्यवहारिकता कुराहरू पनि त्यस्तै गर्नुपर्छ होइन। जस्तै कसैलाई ढाँट्नु भएन, छल्नु भएन होइन, राम्रो इमान्दारसँग काम गर्नु पऱ्यो जुनसुकै काम गर्दा पनि होइन।
तपाईँले भनेको मतलब जस्तो हामीले कर्म गऱ्यौँ त्यो नै हाम्रो जीवन हो, जिन्दगी हो होइन त?
एकदम त्यो बस कर्म अनुसारको फल क्या, जस्तो जस्तो कर्म हुन्छ त्यस्तै त्यस्तै फल हुन्छ नि।
फल हो,
मान्छेहरू ठुलो सपना देखेर कोही चोरै डाँकाइ गरे, कहिले कसैले सुनको तस्करी काम गर्ने, तिनीहरू त्यस्तै फल हुन्छ। जेल नेल त्यस्तै खाएर सड्नु परेको हुन्छ। तिनका छोराछोरीहरूको वातावरण पनि त्यस्तै खालको हुन्छ। जस्तै कि ड्रग्ससम्म डुबे होलान्, कहीँ तपाईँको चाहिँ गाँजामा उ गरे होलान्, बस्या होलान् होइन। अब त्यस्तो हुन्छ। धेरै ठुलो सपना पनि सोच्नु हुँदैन, तर काम आफूले राम्रो गर्नु पऱ्यो, त्यही अनुसारको चाहिँ फल हामीले प्राप्त हुन्छ।
हस्, धेरै धेरै राम्रो। हामी अन्तिम अन्तिममा छौँ, के भन्न मन लाग्छ हजुरलाई? आजको रमाइलो कस्तो भइरह्यो?
मलाई आजको यो कार्यक्रम धेरै रमाइलो भयो, किनभने आज शनिबार पनि होइन, मादलको कमी भयो, मादल छ थियो मसँग थियो, हामीलाई त्यति ठ्याक्कै थाहा पनि भएन कि हामीले आज यहाँ प्रेम सरको ऊ गरौँ तरकारी फार्ममा जाऊँ भन्ने कुरा भयो, जाउँ न त त्यहीँ घुमघाम गरौँ भन्ने हिसाबले आएको होइन।
हामीसँग मादलको कमी भयो, तरकारी फार्म।
फेरि अर्को उहाँमा बसाइमा ल्याउँला नि त हामी अर्को चौतारीमा होइन र, फेरि ल्याउनेछौँ।
हामी यो दोस्रो चौतारीमा छौँ, हामी तेस्रो चौतारी पनि हामी रेकर्ड गर्नेछौँ। हाम्रो बटुवा लगायतको टिम हामी सबै मिलेर रेकर्ड गर्नेछौँ भन्न चाहन्छु।
हो, सबै मिलेर गरौँला, राम्रो।
र जाँदा जाँदै तपाईँले हामीले केही छोटो मिठोमा केही कुराहरू, केही बाँसुलीका ट्युनहरू र केही गीतहरू, केही प्रस्तुतिहरूलाई चाहिँ जोड्यौँ राख्यौँ। तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। र अन्तिममा हामी एउटा सुरेन्द्र परियार आज हाम्रो साथमा रहेर यो मिठो बाँसुलीका धुनले तपाईँहरूलाई मनोरञ्जन दिनुभयो र यता सतीशजी चाहिँ नाचेर तपाईँहरूलाई साथ दिनुभयो। अन्तिममा हाम्रो क्यामेरामा साथ दिने बटुवालाई पनि धेरै धेरै धन्यवाद छ। र हामी सुरेन्द्र परियारको एउटा बाँसुलीको धुनसँगै आजको चौतारी कार्यक्रमको दोस्रो श्रृङ्खलाबाट बिदा हुनेछौँ। धेरै धेरै धन्यवाद छ हाम्रो यो अल टिमलाई चाहिँ धन्यवाद दिन चाहन्छु र आउँदा दिनहरूमा अझ रमाइला तपाईँहरूको सल्लाह सुझाव र प्रतिक्रियाले अझ केही रमाइला प्रस्तुतिहरूलाई ल्याउने बाचा गर्दै आजको श्रृङ्खलाबाट क्यामेरामा साथ दिने हाम्रो रविजी, हाम्रो गेस्ट हाम्रो सुरेन्द्र परियारजी, यता हाम्रो सतीश केसीजी लगायत म यो कार्यक्रम प्रस्तोता नोखीराम थापा पनि तपाईँहरूको माझबाट बिदा हुने अनुमति चाहन्छु। नमस्कार।